हामी नेपाली, हाम्रो देश नेपाल। हामी नेपाली भइसकेपछि यो जान्ने इच्छा हुन्छ कि हाम्रो देशको नाम नेपाल कसरी रह्यो। तपाईलाई पनि हाम्रो देशको नाम नेपाल कसरी रह्यो जान्ने इच्छा छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र नेपाललाई माया गर्नुहुन्छ भने मनैदेखि कमेन्टमा जय नेपाल लेख्नुहोला। आजको यो भिडियोमा हामीले हाम्रो देशको नाम नेपाल कसरी रह्यो, नेपालको उत्पत्ति कसरी भयो, कसरी शासन गरे भन्ने विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् ढिला नगरी आजको भिडियोको सुरुवात गरौँ। हाम्रो देशको नाम नेपाल कसरी रह्यो भन्ने कुरामा एकमत पाइँदैन। तैपनि ने नाम गरेका मुनिद्वारा नेपाल उपत्यकामा शासन व्यवस्था कायम गरेको हुनाले उनको नामबाट नेपाल नाम रहन गएको भन्ने किंवदन्ती पाइन्छ। भाषागत आधारलाई केलाउने हो भने किराँत भाषामा नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। नेको अर्थ मध्य र पाको अर्थ देश, अर्थात् यसरी नेपाको अर्थ मध्य देश भन्ने हुन्छ। मध्य पर्वतीय खण्डमा रहेको नेपामा पछि ल प्रत्यय लागेर नेपाल नाम रहन गएको भन्ने पाइन्छ। त्यस्तै गरी तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन, अर्थात् उन हुने ठाउँको रूपमा यो क्षेत्रलाई लिएको पाइन्छ। तिब्बतीहरू नेपाललाई बल्बो र मङ्गोलहरू बल्पो भन्छन्। भोट निवासीहरू हिमाल पारीको यस भूभागलाई पालदेश अथवा बाल्पो पनि भन्दछन्। त्यस्तै गरी नेपाल भाषामा नेवारहरूले नेपाललाई नेपा मात्र भन्ने गर्दथे, जो पछि नेपाल हुन गयो। नेको अर्थ मध्य र पा भनेको देश हो। यसरी नेपाल भाषा अथवा नेवारीहरूको भाषामा पनि नेपालको अर्थ मध्य देश भन्ने हुन्छ। त्यस्तै गरी लिम्बू भाषामा नेपालको अर्थ समथल भूमि भन्ने हुन्छ र लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। यसरी नेपालको अर्थ पवित्र स्थल अथवा धार्मिक स्थल भन्ने हुन आउँछ। त्यस्तै गरी तामाङ भाषामा ने भनेको स्तन हो र पृथ्वीको स्तन स्वरूपको पर्वतबाट पालित नेपालबाट व्यापार गर्ने महापुरुष पर्वतकै नामबाट चिनिए र पर्वतको नामबाट नै नेपाल भनियो। त्यस्तै गरी संस्कृत भाषामा निप पर्वतपाद शब्दमा उपसर्ग आल अथवा स्थान जोडेर नेपाल भएको अनुमान छ। यजुर्वेदमा प्रयुक्त वैदिक शब्दमा निपको अर्थ उपत्यका निवासी हुन्छ। नेपाल शब्दको मूल निप भनिन्छ। त्यसैगरी जातिगत आधारलाई केलाउने हो भने दक्षिण भारतको केरलामा बस्ने मालबार जातिका नेवार ज्ञानदेव सिमरौनगढमा आई बसेका र उनीहरूको नामबाट नेपाल नाम रहन गएको थियो। त्यस्तै गरी नेपालका प्राचीन शासक गोपाल वंशीलाई निप भनिन्थ्यो र उनीहरूको घर भएकाले नेपाल रहन गएको पनि भन्ने गरिन्छ। त्यस्तै गरी भोटमा नेपाललाई बलयाल BAL YAL अथवा बाप्लो भनिन्थ्यो भने चीनमा निपोलो भनिन्थ्यो। संस्कृत भाषाको निप प्लस आल, निप भनेको ठाउँ र आल भनेको ताल। तालै तालले घेरिएको काठमाडौँ उपत्यकालाई सोही समयमा चीनबाट मञ्जुश्री प्रवेश गरी चोभारको डाँडोमा चक्रतीर्थ प्रहार गरी पानी काटेर फालेको कर्कोटक नागहरू टौदहमा गई बसोबास गरेकाले काठमाडौँ उपत्यकाको जन्म भएको थियो। मञ्जुश्रीलाई हिन्दूहरूले सरस्वती र बौद्धहरूले बोधिसत्वको रूपमा मान्ने गर्दछन्। नेपालको इतिहासलाई केलाउने हो भने नेपाललाई तीन कालमा विभाजन गरेको पाइन्छ: प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्रारम्भदेखि नै विक्रम सम्वत 1936 सम्मको समयलाई नेपालको इतिहासमा प्राचीन काल भनिन्छ। त्यस्तै गरी विक्रम सम्वत 1936देखि 1825 सम्मको समयलाई मध्यकाल भनिन्छ भने विक्रम सम्वत 1825देखि हालसम्मको समयलाई नेपालको इतिहासमा आधुनिक काल भन्ने गरिन्छ। नेपाल उपत्यकाको समयमा 5 बुद्धहरू नेपाल आएका थिए। विपश्वी, शिखी, विश्वम्भू, मञ्जुश्री र कर्कुच्छन्द। नेपालको पहिलो इतिहास प्राचीन काललाई केलाउने हो भने 13 करोड वर्ष पहिला नेपालमा पर्वत श्रृङ्खलाहरू र प्राणीहरूको उत्पत्ति भएको पाइन्छ भने बुटोलको तिनाउ नदीमा भेटिएको मानव कङ्काल रामापिथेकसको अनुसन्धान गर्दा 1 करोड वर्ष पहिला मानव बसोबास गरेको इतिहास भेटिन्छ। कौटिल्यको चौथो शताब्दीको अर्थशास्त्रमा नेपालको वर्णन गरिएको थियो। भारतीय गुप्त सम्राट समुद्रगुप्तको इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा वर्णन गरेको पनि इतिहास भेटिन्छ। त्यस्तै गरी विक्रम सम्वत 569को नेपालको टिस्टुङको अभिलेखमा नेपाल शब्दको अभिलेख भएको पाइन्छ। नेपाल नामको पहिलो उल्लेख अथर्व वेदको परिष्टाङ्कमा गरिएको छ। यसमा नेपाललाई कामरु, विदेह, उदुम्बरी, अवनति र कैकय देशहरूसँगै राखेर चर्चा परिचर्चा गरेको पाइन्छ। महाभारत वन पर्वमा नेपाललाई विषय अथवा जिल्लाको रूपमा वर्णन गरेको भेटिन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भन्ने गरिएको हो। प्राचीन कालमा धेरै राजाहरूले धेरै लामो समयसम्म शासन गरे। गोपाल वंशका 8 पुस्ताले 521 वर्ष शासन गरे। यो कतै कतै 505 वर्ष भन्ने पनि भेटिन्छ। त्यस्तै गरी महिषपाल वंशका 3 पुस्ताले 111 वर्ष शासन गरे र त्यस्तै गरी किराँत वंशका 29 पुस्ताका 32 राजाले 1500 वर्ष नेपालमा शासन गरेको इतिहास भेटिन्छ। त्यस्तै गरी सोम वंशका 6 राजाले 355 वर्ष शासन गरे र सूर्यवंशी र ठाकुर वंशले यति नै वर्ष शासन गरे भन्ने इतिहास भेटिँदैन। त्यस्तै गरी लिच्छवी वंशका राजाहरूले 800 वर्ष शासन गरे र मल्ल वंशले 879 वर्ष शासन गरे र त्यस्तै गरी शाह वंशले विक्रम सम्वत 1616 भाद्र 25 देखि 2065 जेठ 15 सम्म शासन गरे। शाह वंशको शासनमा कुलमण्डल पहिलो राजा थिए भने ज्ञानेन्द्र अन्तिम राजा थिए। यसरी शाह वंशको राजाहरूको इतिहास केलाउँदा कुलमण्डन कबाट सुरु भएर गेमा गएर शाहहरूको शासन सकिएको देखिन्छ भने लिच्छवी कालमा सुपुष्प, मानदेव, अंशुवर्मा, शिवदेव प्रथम, नरेन्द्रदेव, उदयदेव, प्रचण्डदेव, गुणकामदेव आदिले शासन गरे। प्राचीन कालपछि नेपालको मध्यकाललाई केलाउने हो भने विक्रम सम्वत 936 कार्तिक 25बाट नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिएको छ। विक्रम सम्वत 936 देखि नेपालको एकीकरण भएको अवधि 1825सम्म लिच्छवीकालको समाप्तिपछि र मल्लकालको पतन हुनुअघिसम्मको 900 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। वास्तवमा मध्यकाल भन्नाले नेपालको सन्दर्भमा मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। विक्रम सम्वत 936मा राजा राघवदेवको पालामा शङ्खधर साख्वाले लखुतीर्थबाट बालुवा बोकेर जनताको ऋण मोचन गराई नेपाल सम्वत चलाएकाले नेपालको इतिहासमा मध्यकाल र मल्लकालको सम्बन्ध निकट रहेको पाइन्छ। शङ्खधरलाई 2056 मङ्सिर 3 गते 14औं राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरिएको थियो भने 2065 कार्तिक 8मा नेपाल सम्वतलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा नेपाल सरकारले मान्यता दिएको थियो। उनै शङ्खधरको सम्झनामा 2065 मङ्सिर 30मा नेपाल सरकारले रत्न पार्कलाई साख्वा उत्थान नामाकरण गरेको छ। मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुर थियो, जहाँ युथुनियम र त्रिपुर दरबारबाट राजकाज सञ्चालन हुन्थ्यो। मल्लकालमा अरिमल्ल, अभय मल्ल, यक्ष मल्ल, महेन्द्र मल्ल, लक्ष्मीनरसिंह मल्ल, प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, जयप्रकाश मल्ल, योगनरेन्द्र मल्ल लगायतका राजाहरूले राज गरे।
त्यस्तै गरी नेपालको आधुनिक कालको सुरुवात विक्रम सम्वत 1825 अथवा इस्वी सम्वत 1768 देखि सुरु हुन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि नै आधुनिक कालको सुरु भएको मानिएको छ। विशाल नेपाल निर्माणमा पृथ्वीनारायण शाहलाई एकीकरणका अधिष्ठाता मान्ने गरिन्छ। साना साना थुम र टाकुरे राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 इस्वी सम्वत 1744को नुवाकोट विजयदेखि विक्रम सम्वत 1872 इस्वी सम्वत 1816को सुगौलीसम्म करिब 73 वर्ष लागेको थियो। तत्कालीन समयमा लिगलिगे भन्ने ठाउँमा घले थरका मगरहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने चलन थियो। त्यस उत्सवलाई हेर्न उपस्थिति भएको बेला दर्बे शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे र लिगलिगेमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे र विक्रम सम्वत 1616 भाद्र 25मा दर्बे शाह गोर्खाका राजा भए। दर्बे शाहपछि पुरनन्दर शाह अथवा पूर्ण शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, नारायण शाह, त्यस्तै गरी प्रताप सिंह शाह, रणबहादुर शाह, गिबाड युद्ध विक्रम शाह, राजेन्द्र वीरविक्रम शाह, सुरेन्द्र वीरविक्रम शाह, पृथ्वी वीरविक्रम शाह, त्रिभुवन वीरविक्रम शाह, महेन्द्र वीरविक्रम शाह, वीरेन्द्र वीरविक्रम शाह, दिपेन्द्र वीरविक्रम शाह र ज्ञानेन्द्र वीरविक्रम शाह गरी यसरी शाह वंशको ज्ञानेन्द्र शाहपछि शाह वंशको राजा अन्त्य भयो अथवा नेपालबाट नै राजा शासन अन्त्य भयो। हस्त, आजको यो भिडियोमा हामीले नेपालको इतिहास अथवा नेपालको उत्पत्तिको बारेमा यति नै कुराकानी गऱ्यौँ। तपाईँलाई यदि यो कुरा रोचक लाग्यो र अर्को भिडियो पनि चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा पार्ट 2 लेखेर कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरू धेरैको कमेन्ट आयो भने हामीले अर्को भिडियो लिएर आउनेछौँ। तपाईँहरूको मायाले नै हामीलाई अगाडि बढ्न हौसला प्रदान गर्नेछ। त्यसैले भिडियो रोचक लाग्यो भने कमेन्ट गर्न नबिर्सनुहोला पार्ट 2 को लागि। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। जय देश, जय नेपाल, जय।